यो आइसोलेसन मान्छे राख्ने होइन, यो जानवर राख्ने आइसोलेसन हो।
टोयलेट बाथरुम त नहेर्दो खालको छ।
म खाना चाहिँ बाहिरबाट घरबाटै मगाउने गरेको छु अहिलेसम्म। मलाई पोजिटिभ भएर यहाँ आएको हो म। यहाँको कन्डिसन त एकदमै बिग्रेको छ, एकदमै खराब छ। यहाँ आएको बेड हामीलाई बेड दिनुभएको थियो, यहाँ हेर्नु यस्तो फोहोर बेड दिएको थियो। यहाँ त बिरामी हुने खाना छ, दाल भात तरकारी हो, एउटा प्याज हुन्छ, प्याजको डल्लो, एउटा खुर्सानी हुन्छ, हरियो खुर्सानी, त्यति हो। पानी एक जाँड दिन्छ। एउटा कोठामा हामी 12 जना छौँ। हामी अहिले त्यो 12 जना एउटै जाँडबाट छुने, त्यही जाँडबाट लिने, त्यस्तो भएर अरू साथीहरू र हाम्रो यो वार्डमा के फरक छ? जति बेलादेखि हामीलाई खोरमा फालेको छ त्यति बेलादेखि कोही हेर्नै आएको छैन, केही कसैले केही भनेको छैन।
हामी आउँदा यो आइसोलेसनको रुममा धेरै फोहोर थियो। हामीले भन्यो यसलाई सफा गरिदिनु, उहाँले भन्नुभयो कि तपाईँ आफै गर्नुहोस् सफा। टोयलेट बाथरुम त नहेर्दो खालको छ, एकदम कालो नै कालो छ। तपाईँ गएर हेर्नुहोस् एकचोटि कस्तो बाथरुम छ।
यहाँ त मान्छे कोरोना पोजिटिभ भएर ठिक हुन आएको छ, तर ठिक होइन। यहाँ मान्छे 10 दिनमा ठिक हुने 20 दिन लाग्छ यहाँ ठिक हुने। यहाँको अवस्था हेरेपछि सरसफाइ के जस्तो छैन। हामी 10 पल्ट फोन गर्दाखेरि एकपल्ट आउँछ, त्यो पनि अलिक गर्छ जान्छ। यहाँ आइसोलेसन के भन्नु, यहाँ त बाख्राहरू गाई पालन जस्तो छ कि। यहाँ यो आइसोलेसन मान्छे राख्ने होइन, यो जानवर राख्ने आइसोलेसन हो।